हेलो साथीहरू, यो चाहिँ हामी कोरीको लागि ट्रेकमा निस्केको थियौँ, जुन चाहिँ हामी काठमाडौँदेखि पोखरा हिँडेको थियौँ नाइटमा र हामी बिहान नै 5 बजे झरेको हुनाले चाहिँ हामीले त्यहाँ बिहान भएकोले हामीले चिया खाजा घरमा चिया चिया खायौँ। एकछिन हामी गाडीको लागि कुर्यौँ। त्यसपछि हामी 7 बजेको गाडीमा काउखोला भन्ने ठाउँबाट चाहिँ ग्रुप मिलाएर हामी यात्रामा निस्क्यौँ। त्यसपछि त्यहाँ चाहिँ जिप बसहरू लाग्ने रहेछ। बस भन्दा चाहिँ बस अलिक ढिलो जाने भएकोले चाहिँ हामीले जिप नै लिएर गयौँ र हामीलाई पर पर्सन 600 पर्यो। र हामी यसरी नै जिप लिएर ग्रुप बनाएर हामी काउखोलादेखि सिक्लेसको यात्रामा लाग्यौँ। काउखोलादेखि सिक्लेस चाहिँ लगभग हामीलाई 3 आवर्स जति लाग्ने रहेछ र यसरी हामी त्यहाँबाट निस्क्यौँ र बाटोमा रहेको यो सुन्दर दृश्यहरू हेर्दै, बिहानको सनराइज भ्यू इन्जोय गर्दै गर्दै हामी यात्रामा निस्क्यौँ। हामीलाई ड्राइभर दाइले नै सजिलो तरिकाले नै लगिरहनु भएको थियो। र हामी सुरुको यात्राको जाने क्रममा त बाटो राम्रो नै थियो, रमाइलो थियो। हामी रमाइलो भ्यूहरू, हामीले माउन्टेन्सहरू हेर्दै, आनन्द इन्जोय गर्दै त्यसपछि हामी हाम्रो यात्रामा लाग्यौँ। यसरी बाटोमा देखिएको दृश्यहरू यति हेर्दाखेरि यति मनमोहक थियो कि मन नै आनन्दित बनाइरहेको थियो। यो दृश्य देख्दा त लाग्छ हामी साँच्चै स्वर्गको टुक्रामा नै बसिरहेको छौँ भनेर। तर पनि हामीले हाम्रो समय अनुकूल मिलाएर चाहिँ घुम्नुपर्छ है भन्ने चाहिँ हामीले यो चाहिँ हामीले हाम्रो सोचमा राख्नुपर्ने हुन्छ, जुन चाहिँ यहाँ हजुरहरूले दृश्यमा पनि देख्न सक्नुहुन्छ। हिमालको दृश्य, हाम्रो सुन्दर गाउँहरू कति रमाइलो देखिएको छ। यो दृश्यहरू एकदमै मनमोहक रमाइलो देखिन्छ र साँच्चै नै यो दृश्यले कति आनन्दित बनाउँछ भन्ने कुरा हजुरहरूले भिडियोबाट हेरेर पनि थाहा पाउनुभयो होला। र मैले सानो सानो क्लिपहरू चाहिँ लिएको छु। यसमा पनि अब लगभग कतिपय चाहिँ राम्रै रोडहरू छ, कतिपय अफ रोडहरू छ, जुन एकदमै गाह्रो रहेको थियो। अफ रोडमा चाहिँ म्याक्सिमम् चाहिँ अफ रोड नै रहेको थियो। हामी जाने टाइमसम्ममा चाहिँ कतिपय बनाउँदै पनि हुनुहुन्थ्यो। हजुरहरूले हेर्न सक्नुहुन्छ भिडियोमा, बाटोबाट नै खोला बगिरहेको छ। यसरी फोर विलरलाई त जानलाई गाह्रो छ यो बाटो भनेपछि त टु विलरलाई अभियसली गाह्रो नै भयो, एकदमै गाह्रो छ भनेर बुझ्न सकिन्छ। Then मनसुनको सिजनमा त बाटो एकदमै हिलामे नै हुने हुन्छ जस्तो छ, किनभने हामी नोभेम्बरमा जाँदा पनि त्यस्तो गाह्रो नै थियो। कतिपय ठाउँहरूमा त बनाइ नै रहनु भएको थियो, बन्ने क्रममा नै थियो कतिपय रोडहरू चाहिँ। र हजुरले यो दृश्य देख्न सक्नुहुन्छ। यो दृश्यले यति मनमोहक बनाएको छ कि लाग्छ कि यहीँ बसौँ जस्तो, कति आनन्दको ठाउँ छ जस्तो लाग्ने। यो दृश्यले एकदमै धेरै मनमोहक बनाएको छ। यति मनमोहक बनाउने दृश्यले त आँखाले जति हेरे पनि नपुग्ने, जति अगाडि बढ्दै जान्छौँ त्यति नै राम्रो भ्यूहरू देखिने भएकोले हामी चाहिँ हेर्दै हेर्दै भ्यू इन्जोय गर्दै, गीतहरू सुन्दै, रमाइलो गर्दै गर्दै हाम्रो यात्रा चाहिँ अगाडि नै हामी बढिरहेको थियौँ। यो दृश्यले लाग्छ कति मनमोहक बनाएको छ। यो चाहिँ हामीले बाटोमा खानको लागि किनेको थियौँ। र अब अफ रोड भन्दाखेरि चाहिँ यो अब हजुरले हामीले चाहिँ यहाँबाट चाहिँ अफ रोड नै पायौँ, किनभने अफ रोड पनि एक्सट्रिम नै थियो, जुन चाहिँ कतिपय ठाउँमा चाहिँ गाडी नै फसेको, हाम्रो पनि गाडी फसेको थियो। र एकछिन ड्राइभर दाइले त्यसलाई पनि जसो तसो गरेर अगाडि नै बढाउनु भयो। बाटो त्यति बेला पनि त्यस्तै थियो। हामी नि एकदम धेरै उफ्रेको थियौँ गाडीमा, भनेपछि यताउता ठोक्किने पनि भएको थियो। यो अफरोडले गर्दा चाहिँ अलिकति गाह्रो हो। यदि बाटो बन्ने हो भने चाहिँ काउखोलादेखि सिक्लेस चाहिँ एकदमै रमाइलो यात्रा हुने हुन्छ। ल साथीहरू, अब चाहिँ हामी यो चिप्ले भन्ने ठाउँमा आइपुग्यौँ। यहाँ चाहिँ हाम्रो चिया ब्रेक, नास्ता ब्रेक, सर्ट टोइलेटहरू हुने रहेछ। सो हामी पनि यहाँ झऱ्यौँ र हामीले पनि तातो पानीहरू खायौँ। अनि यसमा हामीले यहाँ देखेको एउटा भनेको चाहिँ ट्राउट माछा पालिनु भएको रहेछ। ट्राउट माछा यहीँको पानीहरू युज गरेर यहाँ मजाले ट्राउट माछाहरू पाल्नु भएको पनि रहेछ। र त्यसै गरी हामीले यो हाम्रो परम्परागत शैली देख्न सक्छौँ, जहाँ बुवाले खेत जोतिरहनु भएको छ। यो देख्दा चाहिँ मलाई मेरो बच्चा बाल्यकालको याद आयो र म साथीसँगै यसरी सर्ट भिडियो क्लिपहरू लिँदै थिएँ। र यो चिप्ली गाउँमा पनि गाउँको लागि एउटा गेट बनाएको रहेछ। यो भित्र गाउँ चाहिँ हाम्रो पुरानो शैलीमा नै रहेको रहेछ, जुन देख्दा चाहिँ हाम्रो पनि नेपाली शैली छ है भन्ने हामीलाई फिल भयो। र यता पार्क पनि रहेछ। यो पार्क चाहिँ एकदम सुन्दर पार्क रहेछ चिप्ली भन्ने ठाउँको। यहाँ चाहिँ सायद यहीँको बस्तीहरू, गाउँहरूको नै। अब त्यसपछि हाम्रो सर्ट ब्रेकपछि हामी लगभग आधा घन्टा 45 मिनट्सको ब्रेकपछि चाहिँ हामी त्यहाँबाट चाहिँ चिप्लीबाट अब हामी सिक्लेसतर्फको यात्रातिर लाग्यौँ। र यो यात्राको क्रममा हजुरले देख्न सक्नुहुन्छ, बाटो एकदम नै अफ रोड रहेको थियो। कतै ठाउँमा चाहिँ ठिकै पनि थियो। जुन अहिले हामी गइरहेको चाहिँ ठिकै ठिकै नै थियो यो बाटो। जुन यो यात्रा अब चाहिँ हाम्रो गुरुजीले भन्नुभए अनुसार चाहिँ सबै अफ रोड नै छ भनेर भन्नुभएको थियो हामीलाई। र हामी त्यही अनुसार नै तयार भएर हामी यात्रातर्फ अग्रसर जाँदै थियौँ। र यहाँ बिच बाटोमा चाहिँ यसरी बाटोहरू पनि बनाइरहनु भएको देख्न सक्नुहुन्छ। बाटोहरू बनाउन सुरु गरिरहनु भएको रहेछ र त्यही बाटो अफ रोडसँगै हामी क्रमशः अगाडि बढी नै रह्यौँ। र बढ्ने क्रममा चाहिँ मैले आफ्नो फोनबाट कति लिन सकिन्छ, भ्युजहरू क्याप्चर गर्न सकिन्छ, त्यही अनुसार नै क्याप्चर गरेको छु। यसमा चाहिँ लगभग अफ रोड भएको हुनाले त्यस्तो सजिलो त थिएन, तैपनि हल्लिँदै उफ्रिँदै मोबाइललाई समाउँदै क्याप्चर चाहिँ गरिरहेको थिएँ। र यसरी हाम्रो टु विलरहरू पनि त्यही बाटोबाट जानु हुँदाखेरि चाहिँ बाटो बाटोमा एकदमै गाह्रो भएको हुनाले चाहिँ उहाँहरू बिस्तारै बिस्तारै नै गइरहनु भएको थियो। फोर विलरलाई नै यति धेरै गाह्रो नै भइरहेको थियो, प्लस झन् टु विलरलाई त गाह्रो हुने नै भयो। र यसरी बाटोको बिचतिर पनि उहाँहरूले बनाइ नै रहनु भएको थियो। बाटो सानो थियो, अप्ठ्यारो अप्ठ्यारो नै थियो, त्यति सजिलो त बाटो थिएन। तर पनि हामी यात्रातिर नै अग्रसर भई हाम्रो यात्रामा कसरी पुग्न सकिन्छ भनेर त्यसरी नै हामी अगाडि बढिरह्यौँ। यसरी अगाडि बढ्ने क्रममा हामीले चाहिँ सिक्लेस जाने सेकेन्ड हाइएस्ट लार्जेस्ट पुल भनिँदो रहेछ र यहाँ चाहिँ हामी पुग्यौँ। र यहाँ चाहिँ हामीलाई हाम्रो गुरुबाले तपाईँहरू पुल तरेर जानुहुन्छ, इन्जोय गर्दै जानुहुन्छ भने चाहिँ हजुरहरू हिँडेर जानुहोला भनेर भन्नुभयो। सोही अनुसार हामीले चाहिँ पुलमा जाने निर्णय गऱ्यौँ र त्यही अनुसार नै पुलमा गयौँ। र मेरो साथी चाहिँ पुल उसको फर्स्ट टाइम भएकोले चाहिँ ऊ डराइरहेको थियो। र हामीले यही पुलमा चाहिँ एकदमै लामो रहेको थियो पुल र भ्यू पनि एकदमै दामी देखेको थियो पुलबाट। र हामी यसरी पुलमा रमाइलो गर्दै हल्लिँदै यही एकछिन आनन्द लियौँ पुलमा नै, त्यहाँ इन्जोय गर्दै बस्यौँ। त्यसपछि इन्जोय गर्दै भ्यूहरूलाई हामीले आनन्द गर्दै हेऱ्यौँ पनि, रमाइ। त्यसपछि चाहिँ हामी सिक्लेस गाउँ आइपुग्यौँ। यो चाहिँ सिक्लेस गाउँ रहेको छ। र त्यसपछि सिक्लेस गाउँ आइसकेपछि हामी गाडीबाट झऱ्यौँ र हाम्रो ब्यागहरू लिनेतर्फ लाग्यौँ। र ब्याग लिइसकेपछि चाहिँ अब हामी गाउँतिर गाउँ जान प्रस्थान गऱ्यौँ। र हाम्रो ग्रुपहरू चाहिँ अगाडि पनि हिँडिरहनु भएको छ। उहाँहरूको चाहिँ अर्कै होटल भएकोले, हाम्रो चाहिँ अर्कै होटल थियो, उहाँहरूको पनि अर्कै होटल रहेकोले चाहिँ उहाँहरू अगाडि बढ्नुभयो। अनि त्यही अनुसार हामी पनि पछि पछि आधासम्म चाहिँ उहाँहरू सँगसँगै गयौँ। हामीले चाहिँ पहिले नै कल थ्रु नमस्ते गेस्ट हाउस बुक गरिसकेको हुनाले चाहिँ हामी नमस्ते गेस्ट हाउसतर्फतिर नै लाग्यौँ। र यता भाइ बहिनीहरू स्कुलहरूबाट पनि आउनु हुँदो रहेछ, यसरी लिएर आउनु हुँदो रहेछ भिजिटको लागि। सो उहाँहरू पनि सानो सानो भाइ बहिनीहरू पनि घुम्न आउनुभएको देख्यौँ, जुन बाटोमा हामीले देख्न सक्छौँ। र यसरी नै हामी हाम्रो होटेलतर्फ चाहिँ हामी अगाडि बढ्यौँ। होटेल त त्यति टाढा त थिएन, तर हामी चाहिँ रातभरिको अनिन्द्राले गर्दा पनि हामीलाई अलिक टाढा नै लागिरहेको थियो। र यो चाहिँ रहेको छ हामी बस्ने सिक्लेसको होटल, जुन चाहिँ एकदमै राम्रो रहेको थियो। हामी त्यहाँ पुगेपछि फुलहरूले देख्दा चाहिँ मन आनन्द भयो। जति नै थकान भए पनि भ्यू र यहाँको गाउँको दृश्य, हिमाल र वरिपरिको वातावरण देख्दा चाहिँ त्यो थकान पनि कहाँ हरायो नै थाहा भएन। एकछिनमा थकान नै हाम्रो हरायो। त्यसपछि मैले चाहिँ यो गाउँको सानो क्लिपहरू क्याप्चर गरेँ, जुन चाहिँ मलाई एकदमै राम्रो लागेको थियो।
किनभने अहिले हाम्रो यस्तो गाउँहरू भनेको चाहिँ लगभग लोप भइसकेको अवस्थामा छ। सहरी क्षेत्रहरूमा हाम्रो कन्क्रिटको घरहरू मात्र देख्न पाउँछौँ, जुन चाहिँ यो एकदमै लोकल्ली उहाँहरूले संरक्षण गरेर राख्नु भएको छ। यो देख्दा एकदमै खुसी लाग्यो।
अब चाहिँ हामी खाना खाएर अब हामी कोरीतिरको यात्रा, कापुचेतिरको यात्रातिर लाग्यौँ। कोरी कापुचे। यो चाहिँ गाउँको भ्यू थियो। गाउँ चाहिँ मलाई एकदमै पर्सनली नै मन पर्यो। यहाँको कल्चर, यहाँको रहनसहन, यहाँको सरसफाइदेखि लिएर सबै एकदमै सफा, क्लिन रहेको थियो। र यसरी नै हामी खाना खाएर 11 बजेतिर चाहिँ हाम्रो कापुचे कोरीको यात्रातिर लाग्यौँ सिक्लेसबाट। र अब हामी सुरुमा हिँड्ने क्रममा छौँ। रमाइलो थियो गाउँको बाटो, रमाइलो गर्दै अगाडि गयौँ। बाटो त्यस्तो अप्ठ्यारो थिएन र हामी ग्रुप नै सँगसँगै हाम्रो यात्रा अगाडि बढाइरह्यौँ।
हामी जाने समयमा चाहिँ हाम्रो ग्रुप मात्र रहेको थियो, अगाडि पछाडि कोही पनि हुनु। यहाँ चाहिँ मैले हर्लिक्सहरू लगेको थिएँ, जुन चाहिँ ब्यागमा नअटेर मैले यसरी राखेको थिएँ। र यो चाहिँ यस देख्न सक्नुहुन्छ, ट्रेल हो। यो चाहिँ हाम्रो कापुचे जाने ट्रेल हो। हामी चाहिँ कापुचे हुँदै जाने भनेर चाहिँ हामी कापुचेको बाटो हुँदै गयौँ र यो दृश्यहरू चाहिँ बाटोको छ। मेरो साथी चाहिँ हिँड्न नसकेर उसलाई बिस्तारै बिस्तारै रेस्ट गराउँदै हामी यता खास्रुङ खुस्रुङ गर्दै थियो।
बाटो खाली भएको रहेछ। यता
मेरो साथी चाहिँ बाघ आयो भनेर डराएर जमजम भन्दै थियो। कति धेरै डराइरहेको थियो। सो हामी तिनजना मात्रै। बिचमा चाहिँ एउटा सैनिक इलाका रहेछ, कति बिचमा रहेछ, त्यही पनि घना जङ्गलभित्र। र हामीले त्यसपछि चाहिँ हामीलाई सास आयो। पानी एकदम तिर्खा लागेको हुनाले चाहिँ यहाँ झर्ना पनि देखेको थियो हामीले। र यहाँ एउटा सानो झुपडी भएकोले चाहिँ हामीले त्यहाँ पानी पनि मागेर खायौँ। र हजुरले देख्न सक्नुहुन्छ, यहाँ एउटा पुल रहेको रहेछ, अर्को हाम्रो पुल, बिचको पुल भनौँ। यहाँ चाहिँ एउटा झर्ना रहेको रहेछ, राम्रो झर्ना हेर्दा कस्तो आनन्द आयो। सो हामीले यो झर्ना इन्जोय पनि गऱ्यौँ र फोटो भिडियो पनि क्लिप लियौँ, रमाइलो गऱ्यौँ। साथीहरू बिच एकछिन बस्यौँ हामी त्यहाँ, लगभग 15 मिनट जति बस्यौँ र रेस्ट गऱ्यौँ पनि, हामीलाई रेस्ट पनि भयो। त्यही रेस्ट अनुसार नै हामीले अगाडि बढ्न गयौँ। त्यसपछि हाम्रो ट्रेल फेरि त्यहाँबाट सुरु भयो र मेरो साथीहरू हिँड्न नसकेर बिस्तारै आउँदै थियो। म चाहिँ अगाडि पुगेर उनीहरूलाई बिस्तारै मोटिभेट गर्दै, गफ गर्दै अगाडि बढिरहेको थियौँ। र यसरी नै यहाँ हजुरले ट्रेलहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ धेरै जस्तो तुयालो बाँस पाउने रहेछ। सो यहाँ हजुरले भिडियोमा देख्न सक्नुहुन्छ। यो चाहिँ कस्तो रमाइलो लाग्यो। मैले यसो एउटा सानो क्लिप चाहिँ क्याप्चर गरिहालेँ। यसरी नै हामी हाम्रो बाटोलाई गफ गर्दै, पानी खाँदै, बिस्तारै हिँड्दै हामीले आनन्द लिइरहेको थियौँ। अलिकता जङ्गल भएकोले चाहिँ जङ्गल पनि अलिकति दिउँसो नै अँधेरो अँधेरो जस्तो फिल भएको थियो हामीलाई, अँधेरो नै भएको थियो। यसरी चाहिँ मैले कतिपय चाहिँ ट्रेलहरूको क्याप्चर गरिरहेको थिएँ। यो चाहिँ तलपट्टि खोला भनौँ अथवा खोला नै भनौँ न, ठुलो रहेको थियो, आवाज एकदमै ठुलो आइरहेको थियो। र हामी चाहिँ माथि जङ्गलमा हिँड्दै थियौँ। बाटो चाहिँ एकदम सुनसान थियो, कोही पनि थिएन, हामी तिनजना मात्रै थियौँ। र हाम्रो साथीहरू चाहिँ अगाडि गइसकेको थियो। मेरो साथीलाई चाहिँ अलिकति हिँड्न प्रब्लम भएर चाहिँ उसलाई बिस्तारै बिस्तारै गरेर हामी तिनजना चाहिँ त्यसरी गयौँ। ट्रेल चाहिँ कुनै ठाडै ओह्रालो, कुनै ठाडै उकालो रहेकोले चाहिँ हामीले रेस्ट गर्दै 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 जानुपर्ने हुन्छ। यो कोरीको ट्रेल चाहिँ एकदमै ठाडो उकालो भयो भने, होइन भने कि ठाडै ओह्रालो चाहिँ रहेको रहेछ। सो हामीले त्यसरी नै बिस्तारै बिस्तारै रेस्ट गर्दै, गफ गर्दै जानुपर्ने गयो भने चाहिँ हामीले बाटो कटेको पत्तै लाग्दैन, नत्र भने चाहिँ यो अलिकति गाह्रो ट्रेल नै रहेको छ। र यसरी नै हामीले ट्रेलहरूलाई इन्जोय गर्दै, हाम्रो पाइला अगाडि बढाउँदै, भ्यूहरूसँग हेर्दै, रमाउँदै, रेस्ट गर्दै यसरी नै हामी अगाडि बढिरह्यौँ, बढिरह्यौँ। र हामी लगभग सिक्लेसबाट 11 बजे हिँडेको थियौँ र त्यही हिँड्ने क्रममा हामीले यो बाटोको जति पनि सुन्दर दृश्यहरू छ, सकेसम्म चाहिँ मैले क्याप्चर गर्न कोसिस गरेको छु। यो भ्यूहरू चाहिँ एकदमै राम्रो थियो। जङ्गलभित्र एकदमै जङ्गलै जङ्गल हिँड्यौँ हामी हिँड्न चाहिँ, तर एकदमै रमाइलो पनि भयो। जङ्गलमा हामी तिनजना मात्रै थियौँ। सो हामी आनन्दले आफ्नै सुरमा, आफ्नै तालमा गीत गाउँदै, रमाइलो गर्दै, खाँदै, बस्दै, रेस्ट गर्दै गर्दै यसरी नै हाम्रो यो जुन ट्रेल रहेको थियो, त्यही ट्रेल हुँदै हामी हिँड्यौँ।
बिच बिचमा यसरी पानीहरू पनि पलाएको थियो। हामीलाई पानी सकेको केसमा चाहिँ हामीले जहाँ पानी पाउँछौँ त्यहीँ नै पानी भरेर खाने हिँड्ने गऱ्यौँ। जुन पानी।